म भनौँ न अब पहिलादेखि नै एकदमै इन्ट्रेस्ट थियो है। अब गाउँघरमा त्यस्तो सिक्ने मौका चाहिँ पाइनँ, एकदम सिक्न इन्ट्रेस्ट थियो, गाउन मन थियो। अब गाउन चाहिँ गाइरहेको हुन्थेँ, सबैले भोइस राम्रो छ तिम्रो सिक भन्थ्यो। अनि अहिले चाहिँ 2-3 महिना भयो भोकल क्लास जोइन गरेको है, अहिले चाहिँ सिक्दैछु। जता गया म उतै नजर भयो साराको, बालै छैन कसैको स्टाइल मेरै पाराको, केटाहरु लाईन बालै भएन, केटाहरु लाईन बालै भएन। मैले योभन्दा पहिला एउटा मारुनीमा पनि इन्टरभ्यू दिएको थिएँ, अनि त्यसपछि एसडिटिभी नेपालमा पनि मैले इन्टरभ्यू दिएको थिएँ। त्यो इन्टरभ्यूबाट चाहिँ मलाई प्लस पोइन्ट भयो होइन। म सुरुमा जाँदा चाहिँ यस्तो लाग्थ्यो कि अब क्लासमा गयो अनि त्यसपछि गीतहरू गाउन सिकाउनुहुन्छ होला म्यामले, अनि गीतहरू गाउने होला, 1-2 महिनामा एकदमै पर्फेक्ट हुन्छ होला जस्तो सोचले गएको थिएँ कि त्यहाँ गएपछि सारे गमरेको ताकि केही क्षणको खुसी बनी आयो जीवनमा, बिना शङ्का सजाएथे तिमीलाई यो मनमा। प्रपोज आउँछ, हजुर राम्रै हुनुहुन्छ, हजुरको भोइस राम्रो छ भन्नेहरू हुनुहुन्छ। सो उहाँहरूले भनौँ न उहाँहरूले गरेको माया सम्झिन्छु जे होस्।
S3 के अनलाइन खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दलाई नमस्ते। अरू बेला चाहिँ आज पनि कार्यक्रम प्रस्तुता सुषमा श्रेष्ठ तपाईँहरूमा जोडिसकेको छु। विभिन्न आयाम व्यायामका व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज मसँग हुनुहुन्छ गायिका जो एकदमै धेरै गीतहरू गाइसक्नु भएको छ र कतिजनाले चिनिसक्नुभयो, कतिजनाले चिन्न बाँकी छ। सो तारा कटुवालजी हुनुहुन्छ। सो ढिला नगरिकन उहाँलाई हाम्रो कार्यक्रममा म स्वागत गर्नतर्फ लाग्दछु। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, नमस्ते,
कति धेरै क्युटी आमो, के हो यसको राज? प्रश्नै सोधिए
thank you. So त्यति राम्रो त छैन, सो हजुरको हेर्ने नजर।
दर्शकहरूको हेर्ने नजरले पनि त्यही भन्छ होला सायद, यति राम्री गायिकालाई नराम्रो कसले भन्छ र। सो आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ?
हजुर आजभोलि मेरो इक्जाम थियो, फर्स्ट इयरको इक्जाम भर्खरै हिजोबाट सकियो, अनि सो भोकल क्लास पनि छ, अनि त्यही हो।
कति वर्ष भयो गीत सङ्गीत क्षेत्रलाई अँगाल्दै अगाडि बढ्नुभएको?
म भनौँ न अब पहिलादेखि नै एकदमै इन्ट्रेस्ट थियो है। अब गाउँघरमा त्यस्तो सिक्ने मौका चाहिँ पाइनँ, एकदम सिक्न इन्ट्रेस्ट थियो, गाउन मन थियो। अनि एसएलसी दिएपछि म झापा गएँ, 11 12 चाहिँ मैले झापाबाट पढेको। त्यसपछि 12 क्लियर गरेँ काठमाडौँ आएको मेबी त्यही 1 वर्ष जति भयो। सो अनि 1 वर्षभित्रमा अब त्यस्तै भयो, भने जस्तो भएन, पढाइमा पनि अब टाइम दिनुपर्ने भयो, अनि सिक्न चाहिँ पाएको थिएन। अनि अब गाउन चाहिँ गाइरहेको हुन्थेँ, सबैले भोइस राम्रो छ तिम्रो सिक भन्थ्यो। अनि अहिले चाहिँ 2-3 महिना भयो भोकल क्लास जोइन गरेको है, अहिले चाहिँ सिक्दैछु।
ओके, तपाईँले फर्स्ट टाइम सङ त रेकर्ड गरिसक्नुभयो होइन? फर्स्ट टाइम रेकर्ड गर्नुभएको सङ कुन चाहिँ हो?
मेरो फर्स्ट सङ रेकर्ड गरेको मैले डिजे नै गरेको थिएँ जगत दाईसँग अनि सुरज कुमार विशी।
सो कार्यक्रमको स्टार्टिङमा हामी त्यो सङ सुनौँ।
ए हस् हुन्छ। जता गया म उतै नजर भयो साराको, बालै छैन कसैको स्टाइल मेरै पाराको, केटाहरु लाईन बालै भएन, केटाहरु लाईन बालै भएन, केटाहरु लाईन बालै भएन। यस्तो टाइपको डिजे थियो।
पर्फेक्ट पर्फेक्ट केटाहरूलाई नपाले भएन। सो यति राम्रो मान्छेलाई केटाहरू लाइन चाहिँ कतिको लाग्छ फेरि?
हजुर
सो गीतले त त्यस्तै भनेको छ नि होइन?
होइन होइन गीत पनि यस्तै अब भनौँ न यस्तै दिनुभयो है, अनि गायो छैन त्यस्तो।
सो यो तपाईँको फर्स्ट रेकर्डिङ सङ हो होइन? सो यसमा तपाईँले आफूले लगानी गर्नुभयो या अफर?
हजुर होइन, मैले योभन्दा पहिला एउटा मारुनीमा पनि इन्टरभ्यू दिएको थिएँ, अनि त्यसपछि एसडिटिभी नेपालमा पनि मैले इन्टरभ्यू दिएको थिएँ। त्यो इन्टरभ्यूबाट चाहिँ मलाई प्लस पोइन्ट भयो, त्यहाँबाट चाहिँ मेरो भोइस सुन्नुभयो कतिपयले। अनि सुरज कुमार विशीले चाहिँ बहिनी तिम्रो स्वर एकदमै मन पर्यो मलाई, मसँग एउटा गीत छ तिमी गाउन सक्छौ, गाउन त भन्नुभयो। अनि उहाँले नै चान्स दिनुभएको। मलाई चाहिँ त्यो खर्च गरेर गीत रेकर्डिङ गर्न चाहिँ अहिले इन्ट्रेस्ट छैन, किनभने सिक्नु नै अब गीत त जसले पनि रेकर्ड गर्नुहुन्छ होइन, आफूसँग चाहिँ केही नलेज होस्, केही एक्सपिरियन्स होस्, अनि त्यही भएर अब केही समय चाहिँ म सङ्गीत क्षेत्रमै अब सिक्छु नै भन्ने लागिरहेको छ।
एकदमै अरूभन्दा एक्स्ट्रा सिक्छु अनि जे गर्छु राम्रो गर्छु, ढिला गर्छु, कडै गर्छु, त्यही सोचाइमा हो।
हजुर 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 एकदम।
सो ओके, फ्यामिलीबाट कतिको सपोर्ट छ तपाईँलाई म्युजिक फिल्डको लागि?
हजुर फ्यामिलीमा एकदमै सपोर्ट छ, मेरो ममले पनि गाउनुहुन्छ है, दोहोरीहरू एकदमै इन्ट्रेस्ट ममको पनि गाउनुहुन्छ, अनि दिदीहरूले पनि एकदमै सपोर्ट गर्नुहुन्छ।
सपोर्ट गर्नुहुन्छ बाबाले?
हजुर हजुर, बाबाले पनि सपोर्ट गर्नुहुन्छ। सो अब आफ्नो इच्छा के छ त्यसैमा लाग भन्नुहुन्छ, नाइ चाहिँ भन्नुहुन्न।
सो मम्मीले पनि एल्बमहरू निकाल्नु भएको छ हजुरको मामुले?
ममले छैन, सो त्यही हो, दोहोरीहरू सुन्नुहुन्छ, एकदमै गाउन इन्ट्रेस्ट चाहिँ छ ममलाई, तर त्यसो
सो मम्मीको सपना अब छोरीले साकार गर्ने होला नि त होइन?
हजुर हजुर एकदमै।
सो अहिलेसम्म तपाईँले रेकर्ड गर्नुभएको सङहरू कतिवटा छ?
मेरो सङहरू त्यति धेरै रेकर्डिङ चाहिँ छैन, सो एउटा रेकर्ड गर्न अब आँटेको छु होइन, अनि इक्जाम पनि भयो, सो अहिले गर्ने भनेको थिएँ दसैँ अगाडि नै, त्यो भएन, अब दसैँ पछि चाहिँ एउटा रेकर्ड गर्छु।
दसैँपछि सुनाउनु मिल्छ?
हजुर हजुर, त्यो अहिले हजुर मिलेर त्यो फेरि म अर्को इन्टरभ्यूमा अथवा फेरि सुनाउनेछु।
यहाँ मिल्दैन, अर्को नेक्स्ट टाइम सुनाउँछौँ।
हजुर
अहिले जुन तपाईँ यहाँसम्म आउनुभयो, त्यसको जुन तपाईँ डिजे सङबाटै यहाँसम्म आउनु भएको छ होइन, तपाईँको ठाउँतिर विशेष गरी चल्ने सङ चाहिँ कुन चाहिँ हो?
हजुर हजुर, मेरो ठाउँतिर डिजे पनि अब त्यति धेरै चाहिँ चल्दैन होइन, अब त्यो सुदूरपश्चिमाञ्चलकै गीत हो त्यो मैले गाएको होइन, उतैतिर धेरै चल्छ। हाम्रोतिर भनेको पनि अब सुन्नुहुन्छ धेरैले, अब अहिलेको जेनेरेसनले सुन्ने भनेको डिजे नै अब धेरै नै चलिरहेको छ, सुन्नुहुन्छ। अनि लोकदोहोरीहरू पनि अब एकदमै मम्मीहरू हुनुहुन्छ गाउँमा, त्यही हो, लोकदोहोरीहरू चाहिँ एकदमै चल्छ।
एकदमै चल्छ।
हजुर
सबै यति राम्रै पनि हुनुहुन्छ, आफै गीत पनि गाउनुहुन्छ, मोडलिङ गर्ने विचारमा हुनुहुन्छ कि हुनुहुन्न?
होइन, सो इन्ट्रेस्ट चाहिँ लाग्छ मलाई, अब पछि पछि गीतहरू गर्दै गयो भने अब भिडियोहरूमा पनि
छिर्छु भन्ने आशमा चाहिँ हुनुहुन्छ।
हजुर मन चाहिँ पर्छ।
सो एउटा सिङ्गरमा हुनुपर्ने गुण के होला? तपाईँले अहिलेसम्म जति म्युजिक क्लास गर्नुभयो या बाहिरबाट जति नलेज लिनुभयो नि, सो एउटा सिङ्गरमा हुनुपर्ने गुण चाहिँ के हो?
सिङ्गरमा हुनुपर्ने गुण भनेको अब सबै कुरा नै हुनपर्छ होइन, नाच्न बोल्न हिँड्न अब हुन्छ नि, जस्तोमा पनि ट्यालेन्ट हुनुपर्छ जस्तो लाग्छ।
सबै कुरामा ट्यालेन्ट हुनु पर्यो।
हजुर हजुर, त्यही हो, सङ्गीत भनेको एउटा साधना नै हो होइन। अब मलाई चाहिँ अब कति यो फिल्डमा कतिपय मान्छेहरू आउनुभएको छ होइन, अहिले पछिल्लो समयमा चाहिँ अब धेरै लगानी गर्ने अनि त्यसपछि गीतहरू निकाल्ने, रेकर्डिङ गर्ने त्यो पनि धेरै अहिले भइरहेको छ होइन। तर म चाहिँ के भन्छु भने जसलाई यो फिल्डमा आउन इन्ट्रेस्ट छ होइन, तर सिकेर आउनु, सिक्दा नै राम्रो हुन्छ जस्तो लाग्छ। मैले पनि धेरै भएको छैन, म 2 महिना 3 महिना भयो जब म क्लास गएँ त्यसपछि चाहिँ मलाई पनि थाहा भयो कि सिक्नु नै ठुलो कुरा रहेछ जस्तो चाहिँ मलाई लाग्छ। किनभने हामी जस्तोले अब 2 वर्ष 3 वर्ष राम्रोसँग सिक्यौँ भने अहिले त नेपालमा धेरै प्लेटफर्महरू पनि छ, Voice of Nepal, Nepal Idol होइन, यस्तोहरूमा पनि अब गएर आफ्नो प्रतिभा आफूले अब भनौँ न मेहनत त खेर जाँदैन। सो त्यो भएर
सो तपाईँ चाहिँ किन जानु भएन त भोइस अफ नेपाल होइन?
हजुर
सो अनि नेपाल आइडल, त्योभन्दा सानोतिना केही रियालिटी सोहरू पनि भइरहेको छ।
हजुर म जान्छु बिस्तारै, अहिले भनौँ न हतार गर्दिनँ, अहिले मेरो सिक्ने नै टाइम हो यो भनेको, मैले धेरै सिकेको छैन, त्यही 2-3 महिना त भयो, 1 वर्षसम्म चाहिँ राम्रोसँग सिक्छु अनि चाहिँ जान्छु।
2-3 महिना भनेपछि अलङ्कार र एउटा दुइटा राख्छ के होला मेबी? या
हजुर त्यस्तै हो।
सो कतिको सजिलो हुने रहेछ म्युजिक सिक्नलाई?
होइन, म सुरुमा जाँदा चाहिँ यस्तो लाग्थ्यो कि अब क्लासमा गयो अनि त्यसपछि गीतहरू गाउन सिकाउनुहुन्छ होला म्यामले, अनि गीतहरू गाउने होला, 1-2 महिनामा एकदमै पर्फेक्ट हुन्छ होला जस्तो सोचले गएको थिएँ कि त्यहाँ गएपछि सारे गमरे कता कि एकदमै गाह्रो भयो कि, अनि अहिले चाहिँ बानी भयो, जस सिक्नुपर्ने रहेछ जस्तो लाग्यो।
तपाईँ मान्छे हेर्दा चाहिँ सानी सानी अनि त्यसपछि राम्री पनि राम्री, तर भोइसमा चाहिँ यस्तो दम, यसको राज चाहिँ के हो नि फेरि?
होइन, मलाई चाहिँ सानोदेखि एकदमै बोल्नमा चाहिँ इन्ट्रेस्ट लाग्थ्यो होइन, मलाई यस्तो पोलिटिकल्समा पनि एकदमै इन्ट्रेस्ट लाग्छ क्या, भाषणहरूमा। अनि बच्चैदेखि यस्तो वाद विवाद वक्तृत्व कला हुन्थ्यो होइन, अनि यस्तो रेडियोहरूमा अनि त्यो पत्रकारहरू आउँथ्यो कि हाम्रो स्कुलमा चाहिँ, अनि बोल्नको लागि स्कुलमा के कस्तो छ सबै मलाई सोध्नुहुन्थ्यो कि सरहरूले, अनि बोल्नको लागि जहिले पनि म अगाडि जान्थेँ। मलाई त्यस्तो डर लाजहरू चाहिँ लाग्दैन, बोल्नमा चाहिँ एकदमै इन्ट्रेस्ट लाग्छ।
सो अहिले स्कुलहरूमा कलेजहरूमा पनि त गाइरहनुहुन्छ होला नि प्रोग्रामहरू हुँदा, सो सर मिसबाट साथीहरूबाट के कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
सबैले राम्रो छ भोइस भन्नुहुन्छ, सो खुसी लाग्छ, त्यही भएर सपोर्ट गर्नुहुन्छ सबैले।
नराम्रो छ भनेपछि कतिवटा आउँदैन कमेन्ट?
होइन, अब सबैलाई मनपर्छ भन्ने पनि छैन होइन, अब कतिलाई मन नपर्न पनि सक्छ, तर त्यसलाई माइन्ड गर्नु हुँदैन, आफ्नो के कमजोरी छ त्यसलाई नै सुधार्दै जानुपर्छ जस्तो लाग्छ।
हजुर, ओके, सुधार्दै जानुपर्छ। यतिखेर हामी एउटा गीत सुन्छौँ, कुन सुनाउनुहुन्छ?
हुन्छ,
कुन सुनाउनुहुन्छ?
एउटा सुनाउँछु है। आधा जीवन बितिसक्यो तिम्रो यादमा, आधा जीवन बाँकी रह्यो तिम्रो यादमा। हार हो कि जीत हो कि माया प्रीति हो, बदलु तिमी धनको माहौलमा तिमीले साथ छोडेपछि दिन पनि रात लाग्छ। हस्,
वाउ, तिमीले छोडेपछि दिन पनि रात लाग्छ, यो पक्कै पनि होला र?
होइन होइन, त्यस्तो हो भन्दा पनि यस्तो गीतहरू चाहिँ मनपर्छ मलाई।
सेन्टिमेन्टल सङहरू कतिको सुन्नुहुन्छ?
हजुर हजुर, सुन्छु।
बढी जस्तो नेपालमा त धेरै सिङ्गरहरू हुनुहुन्छ पपुलर होइन।
हजुर,
सो तपाईँको दिलको आइडल भन्न सफल सिङ्गर लेडिजतर्फ रोज्नु पर्दाखेरि को रोज्नुहुन्छ?
मलाई मेलिना राई एकदमै मनपर्छ।
मेलिना राई।
हजुर,
मेलिना राई मान्छे मनपर्छ, उसको भोइस मनपर्छ या उसको एटिट्युड मनपर्छ या के मनपर्छ?
होइन, उहाँको सबै मनपर्छ मलाई। सो उहाँ अब सबै कुरामा ट्यालेन्ट हुनुहुन्छ होइन। सो उहाँलाई चाहिँ एउटा गड गिफ्ट नै भनौँ न, अब अनुहार पनि सबै।
ओके, तपाईँ मेलिना राईको धेरै फ्यान हुने मान्छे। मेलिना राईको I mean चाँडो चाँडो होइन, छिटो छिटो 10वटा गीत भन्नुहोस्। I मिन कुन कुन गीत छ उहाँको, छिटो छिटो फास्ट फास्ट 10वटा।
10वटा गीत, एउटा कुटुमा कुटु, मैले सुने तिम्रो खबर, अनि
अनि फास्ट फास्ट फास्ट, अलिक अलिक छाड छाड।
तिमीले बाटो फेऱ्यौ अरे 1, तिमीले बाटो फेऱ्यौ अरे 2, अनि त्यसपछि त्यो के के भन्छ मलाई त्यो
3, ओके, टाइम आउट हुन लागिसक्यो,
दारी फुले पैसैमा हो त्यो पनि है उहाँको।
पिरिम नलाउने। अनि अर्को
अनि त्यसपछि धेरै छ मलाई यहाँ बिर्स्यो,
टाइम अफ।
धेरै छ उहाँको गीत। अनि त्यो तिमीले बाटो फेऱ्यौ अरे 2 को गीत चाहिँ एकदमै मनपर्छ मलाई।
सो ओके, यतिखेर मेलिना राईको गीत सुन्छौँ तपाईँको आवाजमा।
हजुर। केही क्षणको खुसी बनी आयो जीवनमा, बिना शङ्का सजाएथे तिमीलाई यो मनमा। केही क्षणको खुसी बनी आयो जीवनमा, बिना शङ्का सजाएथे तिमीलाई यो मनमा। तर टुट्यो खुसी आज आँसुमै डुबायो, तिम्रो हाँसो खुसीमा रोइ हिँड्ने बनायो। तिमीले भाकेको भाकल पुरा भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। हस्।
वाउ, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे। सो यो गीत अनुसार तपाईँको लाइफमा टच भएको छ कि छैन यो गीत?
त्यस्तो चाहिँ छैन, तर जो शब्दहरूले मन छुन्छ होइन, एकदमै मनपर्छ।
मन सुन्छ, मन त त्यसै सुन्दैन नि होइन।
होइन, जुनसुकै गीत पनि आफूले इन्ट्रेस्ट लागेर सुन्यो भने होइन, त्यो गीतको शब्द केलाएर आफूले सुन्यो भने त्यसको भनौँ न त्यसको भावनामा बुझ्यो सक्यो भने सबै गीतहरू राम्रो छ।
मेन भाव बुझ्न सक्यो भने। सो ओके, कुराकानी चलिरहेको छ दर्शकबिन, निकै नै रमाइलो भइरहेछ। साथै उहाँले मिठो भोइसमा गीत पनि सुनाइसक्नु भएको छ। हामी अलिकति दर्शकहरूले के चाहनुहुन्छ भने कुनै पनि सेलिब्रेटीको I mean यो म्युजिक यात्राको कुराकानीसँगै अलिकति पर्सनल कुराकानी पनि थाहा पाउन चाहनुहुन्छ कि दर्शकहरूले, कतिजनाले भन्नुहुन्छ। सो म तपाईँको थोरै पर्सनल कुरातर्फ जान्छु होइन।
हजुर
सो तपाईँ अनम्यारिड हुनुहुन्छ, स्ट्रगल पिरियडमा हुनुहुन्छ, सो प्रपोज कतिको आउँछ न डाटी भन्नुपर्दा?
हजुर हजुर। प्रपोज आउँछ, हजुर राम्रै हुनुहुन्छ, हजुरको भोइस राम्रो छ भन्नेहरू हुनुहुन्छ। सो त्यो उहाँहरूले भनौँ न उहाँहरूले गरेको माया सम्झिन्छु जे होस्।
माया सम्झिन्छ। अनि कोही कसै त सिरियसली पनि त हुन्छ होला नि अब।
हजुर। होइन, त्यस्तो चाहिँ छैन आजसम्म, छैन छैन।
सिरियसली छैन। सो कलेजतिर चाहिँ होला, फेसबुकमा नभए नि।
होइन, त्यो अब हुन्छ नि, अब जोक गर्ने जिस्किने भनेको फाल्टै कुरा हो, तर अब अहिले नै त्यस्तो चाहिँ सोचेको छैन। हजुर, छैन हजुर।
सिरियसली जाने चाहिँ गर्नु भएको छैन होइन? लगभग अहिलेसम्म कतिको प्रपोज आयो होला गर्ने गर्ने भन्नुपर्दा?
भयो होला 2-3 सय।
Oh my God.
होइन, अब त्यो हुन्छ नि, उहाँहरूले अब जिस्काएर मन विचारमा पनि भन्न सक्नुभएको हुन्छ होइन, तर सबैले माया गर्नुहुन्छ, सो खुसी लाग्छ।
खुसी लाग्छ। ओके, उहाँहरूले जस्तो नेगेटिभ पोजिटिभ जस्तो रूपबाट भने पनि तपाईँ पोजिटिभ रूपमा लिनुहुन्छ होइन?
हजुर, म जहिले पोजिटिभ लिन चाहन्छु, किनभने अब एउटा हुन्छ नि, अब जुनसुकै खेल मैदान होस् अथवा कुनै पनि प्रतिभा होइन, प्रतिभा भएको व्यक्ति होइन, अब आफ्नो अब प्रतिभा देखाउनको लागि उसको छेउमा दर्शक छैन भने उसको प्रतिभाको के काम होइन। त्यही भएर सो अब मलाई चाहिँ के लाग्छ भने म यो फिल्डमा अब मलाई चाहिँ यो म्युजिक इन्डस्ट्रीमा केही गर्न मन छ होइन, सिक्न मन छ, तर मलाई दर्शकहरूको माया सपोर्ट नै अब एकदमै खाँचो छ नि त। त्यही भएर सबैले मलाई माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, हौसला दिनुहोस्। अझै पनि मलाई हुन्छ नि, अब के भए पनि मेरो अझै सपोर्ट गर्ने दर्शकहरू हुनुहुन्छ, मलाई माया गर्नुहुन्छ भनेर अझै कामहरू गर्न अगाडि बढ्नको लागि सपोर्ट हुन्छ नि त। त्यही भएर म चाहिँ
सो ओके, ठिकै छ, पोजिटिभ रूपमा लिनुहुन्छ दर्शकहरूको मायालाई होइन? तपाईँले मात्र होइन, जुनसुकै व्यक्तिले पनि, जुनसुकै आर्टिस्टले पनि, सिङ्गरले होस्, आर्टिस्टले होस्, साहित्यकार जसले होस् होइन, त्यसलाई पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ।
हजुर, जुनसुकै कुराको पनि पोजिटिभ नै लिनुपर्छ। हजुर।
कहिलेकाहीँ मम्मी बाबाले जिस्काएर छोरी छ कि छैन भन्नुहुन्छ कि भन्नुहुन्न?
होइन, मेरो मम्मी एकदमै कमेडी हुनुहुन्छ है, एकदमै धेरै बोल्न मन पराउनुहुन्छ अनि रमाइलो हुनुहुन्छ, गीतहरू पनि गाइरहनुहुन्छ कि कुनै बेला तेरोभन्दा भोइस मेरो कस्तो राम्रो छ सुन्न भन्नुहुन्छ कि एकदमै जिस्काइरहनुहुन्छ। सो फ्यामिलीमा सबै रमाइलो छ। हजुर
रमाइलो छ, जे होस् जिस्काउन चाहिँ जिस्काउनुहुन्छ।
हजुर।
तपाईँको दाई भाइ होइसिन्न?
मेरो ठुलो ममको चाहिँ छोरा दिदीहरू हुनुहुन्छ, दिदी विदेशमा हुनुहुन्छ है, दिपा कटुवाल, उहाँलाई पनि एकदमै सम्झिन चाहन्छु, एकदमै मलाई सपोर्ट गर्नुहुन्छ है उहाँले। अनि म्युजिक पनि सिक तैँले सिक्नुपर्छ भनेर एकदमै सपोर्ट गरिरहनु भएको छ उहाँ दिदीले पनि। अनि ठुलो ममको हुनुहुन्छ छोरा छोरी, तर मेरोपट्टि चाहिँ बहिनी छ एउटा, अनि दादाहरू चाहिँ हुनुहुन्न।
दादा हुनुहुन्छ, जेठी छोरी हुनुहुन्छ, राम्रै हुनुहुन्छ, केटी हुनुहुन्छ, नजर लाउनुहुन्छ भने पनि म केही भन्दिनँ, म जिम्मेवारी छैन।
हजुर।
जे छ तपाईँहरूकै हातमा छ, उहाँलाई अगाडि बढाउने या पछाडि धकेल्ने। सो पक्कै पनि उहाँको स्वर सुनिसक्यौँ। सो यतिखेर फेरि हामी एउटा गीत सुन्छौँ। अघि मेलिना राईज्यूको गाउनुभयो।
एउटा लोकदोहोरी गाउँछ है अब चाहिँ, ममलाई पनि कस्तो मनपर्छ कि हजुरलाई
ओके ओके, सो ममलाई डेडिकेट अनि दर्शकबिनहरूलाई डेडिकेट गर्दै।
हजुरलाई पनि डेडिकेट गर्दै ल।
Wow, thank you.
तिमी पनि साह्रै राम्री लट्ठे परे मनी, संजोगले भेट भयो गीत गाउला भनी, संजोगले भेट भयो गीत गाउला भनी, सलानी सोसेली गाउला मायाले जहाँ भन्छौ त्यही आउला, ए मायाले जहाँ भन्छौ त्यही आउला, ए मायाले जहाँ भन्छौ त्यही आउला।
Wow
हस्।
wow, जाने नै हो त पक्कै।
अहिले लोकदोहोरीहरू चाहिँ एकदमै मन पराउनुहुन्छ कि ममहरूले पनि, अनि त्यो भएर गाउने गर्छ।
सो लोकदोहोरीमा तपाईँको किङ चाहिँ को हो?
लोकदोहोरीमा मलाई रामजी खाँड एकदमै मनपर्छ।
लेडिज?
लेडिजमा भनेपछि कस्तो ठ्याक्कै नाम बिर्सेँ मैले।
शान्तिश्री,
सन्तेश्री पनि मनपर्छ, अनि चन्द्रकला विशी उहाँको एकदमै मनपर्छ, उहाँको एउटा गीत पनि।
Chandrakala BC. Okay, so all right, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। सो मैले क्वेसन गर्न छुटाएको र तपाईँलाई भन्न मन लागेको एकदम होइन, दर्शकमा यो कुरा चाहिँ मैले खोल्न पाएँ, मलाई एक्स्ट्रा पोइन्ट हुन्छ भन्ने हुन्छ नि। सो त्यस्तो कुराहरू केही छ भने अफकोर्स राख्न सक्नुहुन्छ।
त्यस्तो कुरा भन्नाले
सरी, हामी अब अन्तिम अन्तिमतिर छौँ नि त।
ए हजुर, ए म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण दर्शक महानुभाव होइन, मलाई चिन्नुहुने नचिन्नुहुने सम्पूर्णलाई चाहिँ के भन्छु भने मान्छेको हरेक गल्ती कम हुन्छ नि, कमी कमजोरीहरू हुन्छन् होइन।
So
उहाँ एउटा दर्शक भइसकेपछि अब एउटा गार्जेन सर होइन चाहिँ अब मेरो कमजोरीहरू बुनु त्यो हुन्छ नि, अब तिमीले यस्तो गर, अझै तिमीले यस्तो गर्नु बाँकी छ, तिमीले यस्तो गर्यौ भने चाहिँ तिमीलाई अझै प्लस पोइन्ट हुन्छ अगाडि बढ्नको लागि भनेर जो अब अग्रजहरू हुनुहुन्छ होइन, उहाँहरूले भन्नुभयो भने चाहिँ म त्यो कुरालाई अझै पनि लिएर अगाडि बढ्नेछु, आगामी दिनहरूमा राम्रो गर्नेछु। यो भनेको मेरो स्टार्टेड पोइन्ट हो होइन। म भर्खरै आएको यो फिल्डमा, भर्खर 3 मन्थ मात्रै भएको छ, मैले सिक्नु अझै धेरै बाँकी छ। म राम्रोसँग सिक्छु, राम्रोसँग नै सिकेर फेरि आउनेछु भन्न चाहन्छु। त्यही हो, सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
Okay, thank you so much. व्यस्तताको बावजुद पनि हामीलाई समय निकालेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो अनि मिठो गीत गुनगुनाइदिनु भयो, साथै रमाइलो रमाइलो कुराकानी गरिदिनु भयो, त्यसको लागि निकै आभारी छु हजुरप्रति।
हस्, thank you so much है। हजुरले पनि यो भनौँ न, मान्छेको इन्टरभ्यूहरूले पनि कति प्लस पोइन्ट हुन्छ होइन। मलाई अगाडिको इन्टरभ्यूले पनि गीत गाउने मौका पाएको थियो होइन। सो अहिले पनि मलाई इन्टरभ्यू लिइदिनु भयो, केही कुराहरू अब हुन्छ नि तिम्रो अब यस्तो गर भनेर झन् अब मलाई मेरो गल्तीहरूलाई केलाइदिनुहुन्छ। सो मलाई पनि खुसी लाग्यो। So thank you so much.
दर्शकबिन, आज मेरो साथमा हुनुहुन्थ्यो नवगायिका तारा कटुवालज्यू। निकै रमाइलो कुराकानी गऱ्यौँ र साथै मिठा मिठा गीत सङ्गीत पनि हजुरहरूलाई डेडिकेट गर्दै सुनाइसकेका छौँ। अब भने कार्यक्रमबाट मैले पनि छुट्टिने बेला भइसकेको छ। हजुरहरूलाई हाम्रो कार्यक्रम के कस्तो लागिरहेको छ पूर्ण प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि छेउमा रहेको बेल आइकनलाई दबाएर सब्सक्राइब गरिदिनुहोला भन्दै यो एपिसोडबाट हामी दुवैजनालाई बिदा दिनुहोस्। नमस्ते।